आजको भिडियोमा मसँग शिवप्रसाद ग्यावलीजी हुनुहुन्छ र उहाँ चाहिँ अहिले फ्रान्समा मास्टर्स इन साइबर सेक्युरिटी पढिरहनु भएको छ र उहाँ चाहिँ इरास्मस मुन्डुसको स्कलरसिप प्रोग्राम अन्तर्गत चाहिँ फ्रान्स जानुभएको हो। र आजको भिडियोमा यो इरास्मस मुन्डुस स्कलरसिप भनेको के हो, यसले के के बेनिफिटहरू प्रोभाइड गर्छ, कसरी अप्लाई गर्ने, के के रिक्वायरमेन्ट छ, यी लगायत सम्पूर्ण कुराहरू हामी गर्नेछौँ। र यो सबै कुराहरू चाहिँ शिवजीले आफ्नो एक्सपिरियन्सको आधारमा सेयर गर्नुहुनेछ। र अहिले तपाईँ पनि स्कलरसिप खोजिरहनु भएको छ र युरोपमा गएर एउटा पढ्ने चाहना छ भने यो एउटा राम्रो अप्सन हुनसक्छ तपाईँको लागि। र अब ढिला नगरिकन आजको भिडियोतर्फ हामी लागिहालौँ। र शिवजी, तपाईँलाई आजको भिडियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ। नेपालमा छँदाखेरि विदेशमा नेपाली च्यानलको भिडियो जे होस् हेरिरहेको थिएँ म आफैले नै अप्लाई गर्ने बेलामा, अनि आज आफै एज अ गेस्ट भएर आउनु पाएँ, त्यसको लागि धेरै धेरै खुसी छु दाइ, धन्यवाद।
अनि छोटोमा तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न, नेपालमा के पढ्नु भएको थियो र अहिले फ्रान्समा के पढिरहनु भएको छ, के गरिरहनु भएको छ?
मैले चाहिँ नेपालमा 2017देखि 2022सम्म पोखरा विश्वविद्यालयको नेपाल इन्जिनियरिङ कलेजमा बिई कम्प्युटर इन्जिनियरिङ अध्ययन गरेँ। अनि त्यसपछि 1.5 वर्ष चाहिँ इन्डस्ट्रीमा काम गरेँ दुईवटा कम्पनीमा, 6 महिना र 1 वर्षको लागि। त्यसपछि यतातिर इरास्मस मन्डसको एप्लिकेसन फर्म खुलिराखेको थियो, त्यसमा अप्लाई गरेँ। अनि अप्लाई गरेर सेलेक्सन भइसकेपछि यता आएर अध्ययन गर्न लागेको नि आज 2-3 महिना चाहिँ हुन लाग्यो।
अब तपाईँले मलाई मेसेज गर्नुभएको थियो इन्स्टाग्राममा सुरुमा होइन, दाइ यो इरास्मस र इरास्मस मुन्डुसको चाहिँ डिफ्रेन्सको बारेमा पनि इन्फर्मेसन मलाई सेयर गर्न मन लाग्यो भनेर। त्यो भनेपछि मैले बल्ल अलिअलि रिसर्च गरेँ, मलाई पनि एक्ज्याक्टली भन्नुभयो दुईवटा फरक, यसको डिफ्रेन्स त्यति थाहा थिएन। र तपाईँले भनिदिनुहोस् न, यो इरास्मस र इरास्मस मुन्डुस यो दुईवटा के के हो, के फरक छ यो दुईटामा?
त्यही त, धेरैजना चाहिँ एकदमै कन्फ्युज भएको देखिन्छ दाइ होइन। अनि यो टर्मै आखिरमा कन्फ्युजै हुने छ क्या। मन्डस मात्र भन्यो भने चाहिँ त्यो एक्सचेन्ज प्रोग्राम हो रहेछ। त्यो चाहिँ अब 6 महिना अथवा एक सेमेस्टर चाहिँ एउटा युनिभर्सिटीको स्टुडेन्ट अर्को युनिभर्सिटी, युरोपको अर्को कुनै युनिभर्सिटीमा गएर गर्ने यहाँ चाहिँ एकदमै धेरै चलन हुँदो रहेछ, त्यो जति नै मिल्दो रहेछ यता युरोपकै चाहिँ। अनि हाम्रोतिरको पनि इभन मै पढेको नेपाल इन्जिनियरिङ कलेजमा पनि यो युरोपको स्पेनको क्याटालिना समथिङ सिटीको चाहिँ युनिभर्सिटीसँग यामोयु केही सम्झौता जस्तो छ। अनि त्यो भएर हरेक वर्ष 3-4 जना स्टुडेन्टहरू चाहिँ अब डिफ्रेन्ट फ्याकल्टीको टपरहरूलाई लिएर आउँछ क्या।
ए ओके।
त्यो चाहिँ इरास्मस प्रोग्राम हो, जसलाई चाहिँ इरास्मस एक्सचेन्ज पनि भन्छन्। अनि अर्को भनेको चाहिँ 3-4वटा युनिभर्सिटीहरू मिलेर युरोपियन युनियनमा अहिले जल्दो बल्दो समस्या यताउता के छ त्यो विषयमा स्टडी रिसर्च गरेर अनि प्रोग्राम चाहिँ यिनीहरूले एउटा त्यो सिलेबस जस्तो रेडी गर्दो रहेछन्, हामीलाई चाहिँ यस्तो खाले जनशक्ति चाहिएको छ है भनेर। अनि त्यो कुरा चाहिँ युरोपियन युनियन काउन्सिलको कन्सोर्टियममा हामीले त्यो संसदमा लगाए जस्तो लिएर गएर त्यसरी पारित भएर फन्डिङ गर्ने यस्तो गर्ने भनेर त्यसरी त्यो कन्सोर्टियम बिल्ड गरेर उनीहरूले चाहिँ एउटा प्रोग्राम सेटअप गर्दो रहेछन्। त्यो प्रोग्राम भनेको चाहिँ इरास्मस मन्डस हो, जसमा चाहिँ मास्टर्स डबल डिग्री मास्टर्स हुन्छ। त्यो भन्न खोजेको दुईवटा युनिभर्सिटीको मास्टर्स डिग्री चाहिँ दिन्छन्। अनि त्यो प्रोग्राममा अध्ययन गर्नको लागि आउने प्रोग्रामलाई चाहिँ इरास्मस मन्डस भन्छ, जसलाई चाहिँ अझ स्पेसिफिकल्ली भन्दाखेरि Erasmus Mundus joint masters degree program भनेर भन्छ।
तपाईँको चाहिँ इरास्मस मन्डस हो होइन?
हजुर हो, मेरो चाहिँ इरास्मस मन्डस हो। इरास्मस मन्डस भनिसकेपछि 2 वर्षको स्टडी पिरियड हुन्छ। इरास्मस प्रोग्राम चाहिँ 6 महिनासम्मको हुन्छ। धेरैले चाहिँ नेपालमा इभन अझ मलाई पनि त्यही 6 महिनावाला इरास्मस एक्सचेन्जमा गयो जस्तो मान्नु हुँदो रहेछ क्या। त्यो चाहिँ फरक हो।
अनि अब यो इरास्मस मन्डस त मास्टर्स पढ्न जानको लागि मात्रै हो नि है? फेरि मैले अगाडि अगाडिको स्कलरसिपहरूको भिडियो बनाउँदाखेरि चाहिँ मास्टर्सको लागि मात्र हो भनेर पछाडि भन्यो भनेर मलाई धेरैजनाले गाली गर्नुभएको थियो होइन? र यो कुरा चाहिँ
ए यो ठिकै हो दा, यो चाहिँ मास्टर्सको लागि मात्रै इरास्मस मन्डस प्रोग्राम चाहिँ, किनभने इरास्मस मन्डसको मैले अघि तपाईँलाई नि भने त्यसको फुल नाम चाहिँ EMJMD भन्छ क्या। फुल फर्म चाहिँ Erasmus Mundus joint masters degree. त्यो भनेको जोइन्ट भनेको दुईटा कम्तीमा नि दुईटा युनिभर्सिटी चाहिँ हुन्छ नै। अनि त्यो जोइन्ट भए भएर जोइन्ट मास्टर्स डिग्री भए भएर यो चाहिँ मास्टर्सको लागि मात्रै हो।
र अब हामी यो इरास्मस मन्डसभित्रै स्कलरसिपको लागि के के रिक्वायरमेन्टहरू छ अथवा भनौँ सुरु गर्ने कसरी, यी लगायत सम्पूर्ण कुराहरू गरौँ होइन। र सबैभन्दा पहिलो क्वेसन मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ यसको जेनरल एकाडेमिक रिक्वायरमेन्ट कस्तो हुन्छ?
हजुर
हुन त अब प्रोग्राम अनुसार फरक फरक रिक्वायरमेन्ट होला होइन, तर एज अ जेनरल कस्ता रिक्वायरमेन्टहरू चाहिँ हुन्छ यदि इरास्मस मन्डसमा गएर पढ्ने हो भने चाहिँ?
हजुर। जस एकाडेमिक हेर्ने हो भने चाहिँ एकाडेमिक रिक्वायरमेन्टले म्याटर चाहिँ गर्छ, एकाडेमिक रेकर्ड के कस्तो छ भन्ने कुराले। अनि कुनै कुनै अब यो तपाईँले भन्नु जस्तो प्रोग्राम स्पेसिफिक चाहिँ हुन्छ, तर सबै प्रोग्रामले डिफाइनै चाहिँ गरेको हुन्न, रिक्वायरमेन्ट मिनिमम यति भनेर तोकेको चाहिँ हुँदैन। किनभने उनीहरूको टार्गेट कस्तो भन्दाखेरि हामी नेपालमा चाहिँ तैँले यति नम्बर ल्याएनस् भने पढ्न नपाउने भने जस्तो हुन्न कि जस यदि उसमा पोटेन्सियल छ भने चान्स दिउँ भने जस्तो चाहिँ हुन्छ होइन, इन्क्लुसिभको भावना। तर त्यो भन्दै गर्दा सेलेक्टेड हुने क्यान्डिडेटहरू अगाडि नै धेरै उसको आएका छन् भने त सेलेक्टेड हुने त्यसरी आउँछ। यसको लागि चाहिँ जस कुनै कुनै प्रोग्रामले चाहिँ सिधै बाउन्ड्री नै तोक्दा हुन्छ दाइ, मिनिमम 3.6 भन्दा माथि आउनुपर्ने अथवा 3.2 भन्दा माथि भनेर। तर कुनै कुनै प्रोग्रामले चाहिँ त्यो तोक्या हुँदैन, तर त्यो उनीहरूको वेबसाइटमा चाहिँ मेन्सन गरे हुन्छ आजसम्म सेलेक्ट भएको स्टुडेन्टहरूको एभरेज जिपिए के कस्तो थियो भन्ने कुरा, त्यो चाहिँ जस डिपेन्ड चाहिँ गर्छ।
अनि यो आइल्सको स्कोरहरू कतिको माग्छ?
त्यो पनि फेरि यस्तो छ दाइ, ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिँ चाहिन्छ नै होइन, किनकि क्लासहरू इङ्ग्लिसमा हुने हो, त्यसमाथि यताउता सर्भाइभ गर्नको लागि पनि चाहिन्छ। चाहिने भनेको इङ्ग्लिस ल्याङ्ग्वेज नै हो। इङ्ग्लिस ल्याङ्ग्वेजको लागि चाहिँ कुनै प्रोग्रामले चाहिँ स्पेसिफिकल्ली तोक्या हुन्छ, हामीले आइल्स र टोफेलको मात्रै लिन्छौँ, अरू डुओलिङ्गो अरू के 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 लिँदैनौँ भनेर। कुनैले चाहिँ जेको भए पनि हुन्छ, हामीलाई ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिन्छ भन्छ। कुनैले चाहिँ तपाईँको मिनिमम ल्याङ्ग्वेज रिक्वायरमेन्ट्स चाहिँ यति हो है, जस्ट जनरली चाहिँ 5.5देखि 6.5सम्मको चाहिँ भन्या हुन सक्छन्। त्यस्तो धेरै हाई रिक्वायरमेन्ट पनि राखेका हुँदैनन् यिनीहरूले, तर राख्न चाहिँ राख्छन्। अनि बेस्ट सेफ वे भनेको चाहिँ आइल्स गर्नु चाहिँ सेफ वे लाग्यो मलाई।
मैले पनि धेरैजनालाई त्यही भन्छु होइन, के माग्छ के एक्सेप्ट गर्छ।
अनि अर्को एउटा प्लस पोइन्ट चाहिँ के छ भने त कुनै कुनै प्रोग्रामले चाहिँ यदि जस्तो हाम्रो ब्याचलरको स्टडी नेपालमा पनि इङ्ग्लिसमा हुन्छ अनि इक्जामहरू पनि इङ्ग्लिसमा हुन्छ नि त। अनि कुनै कुनै युनिभर्सिटीले चाहिँ यदि हाम्रो युनिभर्सिटीबाट एउटा डकुमेन्ट बनायौँ कि हामीले चाहिँ इङ्ग्लिसमै स्टडी गरेर इक्जाम पनि हामीले इङ्ग्लिसमै लेखेको भन्ने कुराको सर्टिफिकेट युनिभर्सिटीबाट बनाएर पठायौँ भने त्यो पनि एज अ ल्याङ्ग्वेज प्रोफिसियन्सी मान्ने रहेछ।
त्यो चाहिँ अब युनिभर्सिटी अनुसारै फरक हुने भयो होइन, कुन युनिभर्सिटीमा जान लाग्यो, युनिभर्सिटीको रिक्वायरमेन्ट के छ,
युनिभर्सिटी होइन, त्यो प्रोग्रामको भनौँ न, इरास्मस मन्डसको प्रोग्रामको अनुसारले।
प्रोग्राम। अनि अब यसको लागि वर्क एक्सपिरियन्सहरू रिक्वायरमेन्ट छ कि छैन? मैले युरोपको कति स्कलरसिपहरू देखाएको छु होइन, त्यसमा चाहिँ वर्क एक्सपिरियन्स म्यान्डेटरी नै हुन्छ कि, यसमा के छ त्यो?
जनरल्ली भन्दाखेरि चाहिँ वर्क एक्सपिरियन्स रिक्वायर्ड चाहिँ हुँदैन दाइ, तर यो पनि फेरि प्रोग्राम हेरेर कस्तो हुन्छ भने कुनै प्रोग्रामले चाहिँ तपाईँले दुईवटा तरिकाबाट अप्लाई गर्न मिल्छ। एउटा चाहिँ तपाईँको एकाडेमिक मेरो रेकर्ड्स राम्रो छ भनेर, अर्को चाहिँ होइन मैले काम गरेर म खतरा भएको छु यो फिल्डमा, त्यो भएर पनि म अब मास्टर्स गर्न चाहन्छु भनेर गर्न मिल्छ। त्यो तपाईँले जुन त्यो एक्सपिरियन्स देखाएर म एक्सपिरियन्सको दममा गर्छु भन्नुहुन्छ भने त्यति बेला चाहिँ तपाईँको वर्क एक्सपिरियन्स म्याटर गर्छ। नभए अप्लाई गर्नको लागि त्यतिको लागि चाहिँ एक्सपिरियन्स चाहिँदैन। तर मैले आफैले 3 महिनाको अध्ययनमा पाएको अनुभव चाहिँ जस एक्सपिरियन्स भयो भने बुझ्न चाहिँ सजिलो हुने रहेछ दाइ। डाइरेक्ट एकाडेमिकल्ली आउन र थोरै एक्सपिरियन्स लिएर आउन चाहिँ मिल्छ।
अब हामी अलिकति एप्लिकेसन प्रोसेसतर्फ लागौँ होइन, रिक्वायरमेन्टको कुराहरू लगभग हामीले कभर गऱ्यौँ होइन। अब सबैभन्दा पहिला त एप्लाई गर्दाखेरि कति कस्ट आउँछ यसको, जस्तो अब एप्लिकेसन फीहरू हुन्छ कि हुँदैन, के छ यसको?
हजुर दाइ, त्यो चाहिँ हुँदैन, एप्लिकेसन फी कति पनि लाग्दैन, अनि त्यो केही पैसा कतै 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। तर नेपालमा चाहिँ कति कन्सल्टेन्सीहरूले अप्लाई गरिदिनलाई सर्टेन चार्ज लिएर गरिदिने नि रहेछन्, मैले पछि सुनेँ होइन। अनि मलाई कति कन्सल्टेन्सीहरूले तपाईँको फोटो हामी बेच्छौँ नि भनेर त्यसरी युज पनि गर्न खोज्नु भएको थियो। नै म आफू युट्युब च्यानलमा भिडियो बनाउँछु, मलाई ट्रान्सप्यारेन्सी चाहिँ म्याटरको कुरा हो, म त्यसरी गर्दिनँ भने होइन। तर त्यस्तो चाहिँ हुन्छ, उनीहरूबाट चाहिँ रहनु होला, सावधान रहनु होला, पैसा यताउता चाहिँ कति पनि लाग्दैन।
र शिवजीले भनिहाल्नुभयो, शिवजीले युट्युबमा भिडियोहरू बनाउनुहुन्छ भनेर, र उहाँको च्यानल पनि गएर चेक गर्नु होला, म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिनेछु। र अब अर्को कुरा भनेको नेपालबाट अप्लाई गर्दाखेरि धेरैजनालाई एकदमै गाह्रो हुने भनेको कहाँबाट सुरु गर्ने होइन, यो कुरा एकदमै गाह्रो हुन्छ।
हो।
र अब तपाईँले सुझाव दिनु पर्यो भने होइन, एउटा कोही स्टुडेन्ट ल अब इरास्मस मुन्डसमा म अप्लाई गर्छु भन्ने सोच छ भने उसले स्टार्ट कहाँबाट गर्ने, कुनै वेबसाइट छ जहाँ गएर यो इन्फर्मेसनहरू सबै कलेक्ट गर्न सक्छ, कसरी सुरु गर्ने?
सुरुमा चाहिँ विद्यार्थीले अब इरास्मस मन्डस यताउता सुन्ने बित्तिकै इरास्मस मन्डसको क्याटालग छ भन्नाले इरास्मस मन्डस अन्तर्गत चाहिँ त्यो इरास्मस मन्डस भन्ने बित्तिकै एउटा छात्रवृत्ति होइन रहेछ दाइ, मलाई नि थाहा थिएन पहिला। त्यो भनेको इरास्मस मन्डसभित्र लगभग 100, 150, 200वटा जस्तो चाहिँ प्रोग्रामहरू छन्। त्यो प्रोग्राम चाहिँ एउटा स्कलरसिप हो क्या, तिमीलाई भ्यालु हुने एउटा स्कलरसिप त्यो हो। अब तिमी चाहिँ म तपाईँलाई लिङ्क पठाइदिन्छु, डिस्क्रिप्सनमा राखिदिनु होला, प्रोग्राम क्याटालगमा जाऊ अनि तिमीलाई त्यहाँ किवर्ड राखेर अथवा तिम्रो ब्याकग्राउन्ड अफ एजुकेसन राखेर सर्च गर्न मिल्छ। त्योबाट लिस्ट आउट गरेर मोस्ट रिलिभेन्ट हुने, जस्तो अब कम्प्युटर इन्जिनियरिङको लागि छुट्टै, सिभिलको लागि छुट्टै, एजी फरेस्ट्रीको लागि छुट्टै होइन। त्यो प्रोग्रामहरू पहिलो फर्स्ट स्टेप भनेको तिमीलाई मिल्न, तिम्रो आफ्नो तरिकासँग मिल्ने प्रोग्रामहरू के छ त्यो छान्नु पर्यो।
त्यो छानिसकेपछि सेकेन्ड भनेको त्यो प्रोग्रामहरूको आफ्नै वेबसाइटहरू हुन्छ क्या, इन्डिभिजुअल वेबसाइट। त्यो वेबसाइटहरूमा जानु पर्यो। अनि त्यहाँ गएर विशेष ध्यान दिनुपर्ने भनेको इम्पोर्टेन्ट डेटहरू चाहिँ नोट गर्नु पर्यो। जस्तो अब कुनै प्रोग्राम चाहिँ तपाईँको आज हामीले रेकर्ड गर्दै गर्दा 9 नोभेम्बर हो भने अहिले चाहिँ भट्टाभट खुलिरहेछ त त्यो पुरै सबै एप्लिकेसनहरूको। इभन मेरै प्रोग्रामको चाहिँ वेबसाइटमा लेख्दा छ 2 डिसेम्बरबाट एप्लिकेसन खुल्छ भनेर। त्यही भएर त्यो डेटहरू चाहिँ एकदम ध्यान दिनु पर्यो।
ओके।
अनि अर्को भनेको ती प्रोग्रामहरूको वेबसाइटमा गएर रिक्वायरमेन्टहरू के छ कसो छ भनेर खोज्नु पर्यो। अनि धेरै जस्तो प्रोग्रामहरूको चाहिँ मैले देखेको भने अगस्तको लास्ट, सेप्टेम्बरको सुरुवातीदेखि डिसेम्बरको सेकेन्ड हप्ताभित्रमा त खुलिसक्छ, कतिको डेडलाइन सकिसक्छ। त्यही भएर बार बार त्यो चाहिँ चेक गर्नु पर्यो।
अनि अब ओभरअल यो एप्लिकेसन प्रोसेसको कुरामै होइन, जस्तो हुन त तपाईँले भनिहाल्नुभयो प्रोग्राम खोजेर प्रोग्राममा अप्लाई गर्ने हो भनेर भन्नुभयो होइन।
हजुर।
अब धेरैजनाको क्वेसन हुन्छ, पहिला प्रोग्राममा अप्लाई गर्ने हो कि युनिभर्सिटीको एडमिसनको लागि छुट्टै अप्लाई गर्नुपर्ने, स्कलरसिपको लागि छुट्टै अप्लाई गर्नुपर्ने हो कि के छ यो सिस्टम चाहिँ?
अँ दाइ, त्यो कुरा चाहिँ मलाई पनि सोध्नुहुन्छ। जस्तो अब कस्तो हुँदो रहेछ भने कुनै कुनै छात्रवृत्तिहरू चाहिँ तपाईँले कलेजमा अप्लाई गरेर अनि कलेजले तपाईँलाई एज अ विद्यार्थी लिइसकेपछि तपाईँले चाहिँ कलेजलाई म फल्ना छात्रवृत्ति अप्लाई गर्न चाहन्छु भनेर गर्ने प्रोसेस पनि हुँदो रहेछ होइन। तर इरास्मस मन्डसमा चाहिँ तपाईँ कलेजतिर कलेजको केही उस जानै पर्दैन। अघि मैले भने जस्तो क्याटालगमा गएर प्रोग्राममा जाने। अनि प्रोग्राममा कस्तो हुन्छ भने दाइ, जस्तो एउटा कुनै प्रोग्रामको वेबसाइटमा तपाईँ जानुभयो भने त्यो प्रोग्रामले कुन कुन युनिभर्सिटीहरूमा अध्ययन गर्न लान्छ त्यो कुरा पनि मेन्सन गरे हुन्छ। अनि अर्को भनेको तपाईँहरू ल मानौँ 20 जना विद्यार्थीलाई यदि त्यो प्रोग्रामले त्यो वर्षमा लिने हो भने 20 जनालाई उसले त्यही एउटै विषयमा लाँदैन क्या। एक वर्ष चाहिँ एउटै विषयमा हुन्छ, अनि अर्को वर्ष चाहिँ उनीहरू कुन विषयमा अझ स्पेसलाइज्ड हुने हो त्यहाँभित्र त्यसलाई ट्र्याक भन्छ। त्यो ट्र्याक चाहिँ फरक फरक हुन्छ क्या।
ओके।
हो, त्यो ट्र्याक अब तिमीलाई तिम्रो अब एउटा ट्र्याक चुज गर्यो, ट्र्याक ए मानौँ न, ट्र्याक ए चुज गर्यो भने तिमी फरक देशमा जान्छौ होला, ट्र्याक बी फरक देशमा जान्छौ होला, त्यो कुराहरू हुन्छ। त्यही भएर कलेजमा अथवा युनिभर्सिटीमा भन्ने कुरा हुँदैन, प्रोग्राम अनुसार चाहिँ डिफाइन हुन्छ। अनि तिमीले त्यो ट्र्याक पनि अगाडि नै छान्नुपर्छ।
ओके। अब जस्तो तपाईँले भन्नुभयो प्रोग्रामहरू हुन्छ, प्रोग्राम अप्लाई गर्ने हो भनेर होइन, तर अब एउटा स्टुडेन्टले कतिवटा प्रोग्राम अप्लाई गर्न पाउने भन्ने त्यस्तो लिमिटेसन केही हुन्छ कि के छ त्यो चाहिँ?
त्यो चाहिँ पहिला चाहिँ लिमिटेसन रहेछ दाइ, एकजना स्टुडेन्टले 3टा प्रोग्रामसम्म अप्लाई गर्न पाउने भन्ने रहेछ। तर अहिले चाहिँ त्यस्तो रेस्ट्रिक्सन लिमिटेसन केही पनि छैन। एउटा स्टुडेन्टले जति पनि प्रोग्राममा अप्लाई गर्न पाउँछ, तर जति पनि भनेर जति पनिमा चाहिँ नगर, जे होस् आफूलाई मिल्दो 3-4वटा 3टासम्म गर्दाखेरि चाहिँ ठिक्क हुन्छ।
अनि अर्को कुरा एउटा अब जुन तपाईँलाई पनि धेरै क्वेसन आइरहेको छ है, मलाई पनि भन्नुहुन्थ्यो होइन, यदि कोही मान्छे अस्ट्रेलिया, युएसतिर अथवा क्यानाडातिर अप्लाई गर्ने सोच पनि छ भने यो कुराले जस्तो अब त्यो एप्लिकेसन प्रोसेसमा असर गर्छ कि के छ, यस्तो चाहिँ के छ थाहा छ तपाईँलाई?
हजुर। त्यो चाहिँ यस्तो छ दाइ, तपाईँले इरास्मसमा अप्लाई गरेर अन्त पनि अप्लाई गर्दा हुन्छ, त्यसले चाहिँ कति फरक पार्दैन। अनि यिनीहरूलाई थाहा पनि हुँदैन तपाईँले अन्त कता कता अप्लाई गर्नु भएको छ भन्ने कुरा। तर एउटा मेन कुरा भनेको चाहिँ तपाईँलाई यता इरास्मसमा पनि सेलेक्ट हुनुभयो र अनि इन्टरभ्यू राउन्डतिर जानुभयो, कुनै प्रोग्राममा चाहिँ इन्टरभ्यू हुन्छ कुनैमा हुँदैन। अब इन्टरभ्यू हुनेमा पुगेर अनि इन्टरभ्यूमा तपाईँलाई क्वेसन सोध्यो भने, जस्तो मलाई चाहिँ सोधेको थियो क्या, ल तेरो यति राम्रो रहेछ त युएस यताउता पनि जान सक्थिस्, अप्लाई गरेको छस् कि छैनस् अरू प्रोग्राममै पनि यताउता भनेर, त्यति बेला चाहिँ जेन्युनली भन्नु होला। किनभने त्यो कुराले चाहिँ अब त्यस्तो नेगेटिभ इम्प्याक्ट पार्दैन। तपाईँले अब अझ डिफेन्ड गरेर मलाई त होइन युरोपै आउन मन हो त्यता त्यता भन्दा पनि भयो भने झनै त्यसले राम्रो पोजिटिभ इम्प्याक्ट पार्छ। मेरो चाहिँ त्यो एउटा प्लस पोइन्ट भएको थियो जस्तो लाग्छ।
अब सरस्वती कुरा गर्दाखेरि हामीले लगभग प्रोसेसहरू कुरा गऱ्यौँ होइन। अब धेरैजनाको उत्साह भनेको स्कलरसिप पाएपछि के पाइन्छ त, कति खर्च लाग्छ गएर पढ्नको लागि होइन, यी लगायत सबै कुरा हुन्छ।
हजुर। हजुर।
अब त्योभन्दा पहिला जस्तो स्कलरसिप पाइसकेपछि तपाईँलाई बेनिफिटहरू के के आउँछ यो स्कलरसिपबाट, र त्यो बेनिफिटहरूले गर्दाखेरि नेपालबाट अप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्टहरू बुझाउन नपर्ने हुन्छ कि के छ, यसमा अलिकति बताइदिनुहोस् न।
त्यो फाइनेन्सियल डकुमेन्ट चाहिँ बुझाउनु पर्दैन दाइ होइन। मेरो प्रोग्रामको लागि कुरा गर्दाखेरि चाहिँ मैले ल यता सरस्वती उनीहरूको प्रोग्रामको वेबसाइटमा गएर अप्लाई गरेँ अनि सेलेक्ट भएर इन्टरभ्यू राउन्डमा गएँ। इन्टरभ्यूबाट नि सेलेक्ट भएपछि उनीहरूले मलाई दुईवटा डकुमेन्ट पठाएको थिए, एउटा स्कलरसिप लेटर र अर्को चाहिँ इन्सुरेन्स लेटर। अनि त्यो स्कलरसिप लेटर र इन्सुरेन्स लेटर लिएर गएर मैले भिएफएसबाट भिसा अप्लाईको लागि पठाएँ। त्यसको लागि अब मेरो स्कलरसिप लेटर भइसकेपछि मैले फाइनेन्सियल डकुमेन्टहरू बुझाउनु परेन। अनि अझ इरास्मस मन्डसको विद्यार्थी भइसकेपछि भिसा फी पनि लाग्दैन दाइ, फ्रान्सको लागि कुरा गर्दाखेरि।
ए
हजुर, अरू देशमा पनि कतिको लागि लाग्दैन। अनि त्यो भएर फाइनेन्सियल डकुमेन्टहरू केही पनि चाहिँदैन।
अब भनेपछि अब स्कलरसिप भनेपछि ट्युसन फी त लगभग कम्प्लिटली कभरै हुने भइहाल्यो होइन। अब स्टाइपेन्डको हिसाबमा तपाईँलाई इनफ हुने पैसा आउँछ?
त्यो चाहिँ यस्तो छ त, यहाँ पनि थोरै बुझ्न पर्ने कुरा हुन्छ।
एउटा चाहिँ पूर्ण छात्रवृत्ति हुन्छ र अर्को चाहिँ फी वेभर भन्छन् यिनीहरूले होइन। पहिला पूर्ण छात्रवृत्तिको कुरा गऱ्यो भने चाहिँ पूर्ण छात्रवृत्ति भनेको तिमीले कलेजमा पैसा कति पनि दिँदैनौ र तिमीलाई खान बस्न आफ्नो खर्च यताउताको लागि भनेर कलेजले भनौँ न प्रोग्रामले भनौँ, अझ हुन त कलेजमै जाने हो, प्रोग्रामले तिमीलाई मासिक 1400 रुपियाँ दिन्छ, 1400 युरो दिन्छ। अनि 1400 युरोमै अब तिमी यता खाने बस्ने बचाएर अब जे जे गर्ने गर्ने। अनि अर्को कुरा चाहिँ तपाईँको अर्को देशमा जानुपर्ने हुन्छ पढ्नको लागि होइन। अनि त्यति बेला जाने ट्राभल खर्च यताउता पनि फेरि यसैबाट हो, त्यो एक्स्ट्रा दिने भन्ने चाहिँ हुँदैन। अनि त्यहाँ वेबसाइटमा लेखा चाहिँ हुन्छ हामीले ट्राभल कस्ट यताउता अकोमोडेसन फुलफिल गर्छौँ भनेर। त्यो भनेको मलाई चाहिँ जस्तो म नेपालबाट आएको फ्लाइट पनि मैले रिइम्बर्स गर्न मिल्छ कि भन्ने सोचेको थिएँ, त्यस्तो चाहिँ होइन, यसैबाट मिलाएर गर्ने हो भन्ने चाहिँ बुझाइमा यिनीहरूले त्यस्तो भनेर रहेछन्। त्यो भएर त्यो 1400ले जस एउटा यतातिर युरोपियन विद्यार्थीलाई जसरी चिलपारामा बस्न पुग्छ त्यतिको चाहिँ गर्न पुग्छ। यो चाहिँ भयो पूर्ण छात्रवृत्तिको कुरा दाइ। अनि अर्को भनेको फी वेभर भन्नेको चाहिँ कस्तो भने तिमीले कलेजमा कति पनि तिर्नु परेन, तर तिमीले आफ्नो खाने बस्ने खर्च यताउता चाहिँ तिमी आफैले गर्छु भन्नेको लागि हो। अनि यो वाला छात्रवृत्ति तपाईँले यो वाला अप्सन पाउनुभयो भने चाहिँ नेपालबाट आउने त्यति धेरै मैले भेटाएको छैन, तर लास्ट वर्ष म आएको वर्ष चाहिँ एकजना चाहिँ नेपाली विद्यार्थी हुनुहुन्थ्यो जो चाहिँ फी वेभरमा जाँदैछु भन्नुभएको थियो क्या हाम्रो त्यो एकचोटि भेला हुँदाखेरि। अनि त्यो भयो भने यतातिर मैले देखेको चाहिँ त्यहाँ एकदम गाह्रो हुन्छ फी वेभरमा आउँदाखेरि चाहिँ अब आफूलाई सेटल गर्न, त्यो अब पैसा यताउता पुर्याउन चाहिँ।
अब यसै कुरामा होइन, अब एउटा यो स्कलरसिपको एउटा पार्ट हो भनेको तपाईँले भनिहाल्नुभयो मल्टिपल डेस्टिनेसनमा गएर पढ्नुपर्छ भनेर होइन। अब यो स्कलरसिपको एउटा अब कस्तो भन्ने रिक्वायरमेन्ट भन्ने कि के भन्ने, अब जस्तो यदि कोही स्टुडेन्टले होइन म एउटै युनिभर्सिटीमा मात्र पढ्छु भने नि पाएँ कि पाएन?
हजुर, त्यो त पाएन दाइ, त्यो निकालिदिन्छ।
निकालिदिन्छ। ओके, अह। अब भनेपछि अब यसको एउटा फलोअप क्वेसन आयो तपाईँलाई होइन, अब मल्टिपल डेस्टिनेसनमा पढ्ने भनेपछि यो यतिकै च्यालेन्जिङ देखिसकियो पार्ट टाइम जबको लागि होइन।
हजुर।
अब यो कतिको प्र्याक्टिकल छ?
अँ
जस्तो अब हाम्रो स्टुडेन्टहरूको त स्कलरसिप मात्र पाएर हुँदैन क्या, धेरैजना त पार्ट टाइम जब गरेर कमाउनु पनि पर्ने सोच्नुहुन्छ कि कतिको, उहाँहरूको लागि पार्ट टाइम जब गर्न कतिको प्र्याक्टिकली पोसिबल हुन्छ यो स्कलरसिपमा आउँदाखेरि?
ए यो चाहिँ अब गाह्रो क्वेसन भन्दा पनि दाइ मैले अहिले तपाईँलाई भने नि दुई थरीको विद्यार्थी, जो चाहिँ पूर्ण छात्रवृत्ति, अर्को चाहिँ आफ्नो खर्च आफै गर्छु भनेर आउने। पूर्ण छात्रवृत्तिवालाले त अब ल गर्छु भन्यो भने उसले अब गर्ने कुरा भयो, त्यो फरक भयो। ल मानौ त्यो फी वेभरमा आउने विद्यार्थीकै बारेमा सोच्यौँ भने त्यो चाहिँ धेरै गाह्रो छ। जस्तो मसँगै अहिले सँगै बस्ने साथी पनि श्रीलङ्काको साथी छ होइन, अनि उसले चाहिँ यहाँ जागिर खोजिरहेको, पार्ट टाइम गर्नलाई खोजिरहेको, एकदमै गाह्रो भइरहेछ क्या। किन गाह्रो भएको छ भने ल्याङ्ग्वेज ब्यारियर। अनि त्यसले गर्दा पार्ट टाइम गर्न चाहिँ पाउँछ, फेरि प्रोग्रामले रोक्न चाहिँ छेक चाहिँ गर्दैन।
ओके।
अनि यो हुन चाहिँ देश अनुसार फरक फरक हुन्छ। जस्तो स्टुडेन्ट भिसामा आउने विद्यार्थीले कति घन्टा हप्तामा काम गर्ने भन्ने कुरा त्यसलाई प्रोग्रामले चाहिँ छेक्दैन दाइ होइन, तर रिकमेन्डेड चाहिँ हुँदैन फेरि, किनभने बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म क्लास हुन्छ, अरू कुरा हुन्छ। तर पनि होइन म गर्छु भन्ने हुटुटी छ भने चाहिँ अब त्यही हो, अब अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, तर रोकटोक चाहिँ हुँदैन भनौँ न।
अनि डिपेन्डेन्ट ल्याउने केसमा चाहिँ के छ, प्रोग्रामको रोकथोक छ कि छैन? अब अर्को एउटा पार्ट त तपाईँले भने जस्तै कुन देशमा जाने त्यो देशको पोलिसी भइहाल्यो इमिग्रेसनको होइन, तर एज अ होल इरास्मस मुन्डुस प्रोग्रामले चाहिँ तपाईँलाई आफ्नो पार्टनरसँगै लिएर आउनु दिन्छ कि दिँदैन?
हजुर। यो कुरा चाहिँ मैले बुझेको थिएँ दाइ। अनि जस ल्याउन चाहिँ मिल्दो रहेछ। अब त्यो तपाईँले भन्नुभएको जस्तो जानेवाला देशको इमिग्रेसन रुलले अब स्टुडेन्ट भिसाले पार्टनर ल्याउन मिल्छ कि नै भन्ने कुरा हो। जस्तो फ्रान्सको उदाहरण दिएँ भने फ्रान्समा चाहिँ ल्याउन मिल्ने रहेछ, मलाई नि त्यो हिजो मात्र थाहा भयो त्यो फ्रान्समा ल्याउन मिल्ने रहेछ। त्यसको लागि तिमीले जस मासिक आम्दानी एकजनाको पर पर्सन मिनिमम 600 युरो देखाउनु पर्ने रहेछ। अनि इरास्मसले 1400 दिन्छ, त्यसले गर्दा दुईजनाको लागि 1200 इनफ देखियो नि त, त्यसले गर्दा ल्याउन मिलेर ल्याइरहेका छन्, ल्याउन चाहिँ मिल्ने रहेछ। अब त्यो तपाईँले भन्नु जस्तो देशको अब इमिग्रेसन रुल अनुसार चाहिँ फरक पर्छ।
अब यो पढाइ सकिसकेपछि यसको अप्सनहरू के के हुन्छ? पहिला एकचोटि एउटा जमानामा एउटा यहाँ कोटा स्कलरसिप भनेर धेरैजना आउनुहुन्थ्यो कि नर्वेमा होइन, त्यसमा कामसाम सबै गर्न पाउने होइन, तर 2 वर्ष पढाइसकेपछि नेपाल भोलिपल्ट गइहाल्नु पर्ने क्या, त्यसको रुलै थियो क्या त्यो।
ए अँ अँ
इरास्मसमा चाहिँ के छ मन्दसमा चाहिँ त्यो रुल?
त्यस्तो रुल चाहिँ छैन दाइ। सिधा कुरा चाहिँ के हो भने यिनीहरूले अब मैले देश छोडेर आएर ल म तिमीहरूको हो भनेपछि यिनीहरूले 24 महिनासम्म चाहिँ यिनीहरूले अब लालन पोषण गरेर उस लिने भए। त्यसपछि चाहिँ होइन म त पढेर म यतै काम गर्छु, यतै काम पाएँ भनेर मैले स्टुडेन्ट भिसामा कन्भर्ट गरे पनि, सरी वर्किङ भिसामा कन्भर्ट गरे पनि भयो, होइन म त पढेँ अब म उतै जान्छु भनेर त्यसमा चाहिँ त्यस्तो कुनै उस चाहिँ छैन दाइ।
ओके।
हजुर।
अब अन्तमा जस्तो नेपालबाट कोही जो यो भिडियो हेरेर अप्लाई गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि सुझाव दिनु पर्यो भने केही सुझाव छ तपाईँको?
सुझाव भनेको चाहिँ अब त्यो राम्रोसँग प्रोग्राम बुझ, अनि प्रोग्रामभित्र पनि ट्र्याकहरू हुन्छ, त्यो ट्र्याकहरूमा अब त्यहाँ सुरुमा चाहिँ प्रोग्राममा भएको इन्फर्मेसनहरू एकदमै धेरै ध्यान दिएर हेर, किनभने त्यहाँ भएको इन्फर्मेसनले धेरै नै हेल्प गर्दो रहेछ क्या। तपाईँको जस्तो तिम्रो सेलेक्सन हुनको लागि तिन चारवटा कुराहरूले म्याटर गर्छ, जस्तो तिमीले अप्लाई गर्ने प्रोग्राम कतिको कम्पिटिटिभ छ। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो नेपाल अनि इन्डिया, श्रीलङ्का, हामी एसियन कन्ट्रीहरू भनेको हाइली कम्पिटिटिभ रिजन हो क्या। त्यो भएर पनि तिमीले सेलेक्ट गर्दाखेरि प्रोग्राम छानेको प्रोग्राम कतिको कम्पिटिटिभ छ, छानेको प्रोग्रामभित्र पनि ट्र्याक हुन्छ, त्यो ट्र्याकमा पहिलाको विद्यार्थीहरू के कतिले अप्लाई गरेर कतिजना सेलेक्ट भएको थियो त्यो इन्फर्मेसन राख्दा हुन्छ वेबसाइटमा। त्यो कुराहरू एकदम ध्यान दिएर हेर, अनि हरेक कुराहरू उस गर। अनि अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ तिमी साँच्चीकै इन्ट्रेस्टेड छौ कुनै प्रोग्राममा, त्यसको तिमीले वेबसाइट भिजिट गरेर इन्फर्मेसन यताउता अब तिमीलाई एउटा एक्सपेक्टेसन बन्यो भने चाहिँ तिमीले अब त्यो प्रोग्राममा साँच्चीकै गइसकेका मान्छेको अनुभव कस्तो छ त, त्यो कुरा चाहिँ तिमीले कसरी थाहा पाउन सक्छौ भने त्यो प्रोग्रामको नाम लिङ्कडिनमा सर्च गर, अनि त्यो प्रोग्राममा सेलेक्टेड भएको मान्छेहरू लिङ्कडिनमा भेट्छौ, उनीहरूलाई एड गर, अनि एड गरेर उनीहरूसँग कुरा गर्न सक्छौ। सबैजना नै जे होस् राम्रै कुरा गर्छन् यदि तिमीले पोलाइटली कुरा गर्यौ भने। जे होस् लिङ्कडिन रिक्वेस्ट पठाउने बेलामा चाहिँ केही नोट लेख, म पनि यो प्रोग्रामको बारेमा खोज्दै थिएँ, तपाईँ त्यसमा रहेछ, म कनेक्ट हुन चाहन्छु भनेर लेख। बिना नोट पठायो भने चाहिँ इभन मैले पनि एक्सेप्ट गरे हुन्न क्या, थाहा हुँदैन, त्यो भएर त्यो कुरा गर। त्यही हो, अरू जे होस् डकुमेन्टहरू चाहिँ आफूलाई अब राम्रोसँग रिप्रेजेन्ट गर अनि जेन्युन हौ, त्यही नै हो दाइ।
अनि जुन अब लिङ्क तपाईँले भन्नुभएको थियो अगाडि, हामी त्यो डिस्क्रिप्सनमा पनि हालिदिउँला तल होइन, त्यो लिङ्क फलो गर्दा लगभग सबै जानकारी त्यहाँबाट पनि पाइन्छ होइन?
ए हुन्छ दाइ। त्यहाँबाट पनि पाइन्छ। सँगसँगै मैले नै पनि एउटा प्लेलिस्ट बनाएको छु दाइ, 7-8वटा भिडियो राखेर तपाईँको एभ्री स्टेप्स फलो, जस अब प्रोग्राम कसरी खोज्ने, प्रोग्राम खोजिसकेपछि अनि वेबसाइटभित्र के के इन्फर्मेसन हुन्छ, त्यति मात्र होइन तपाईँको त्यो हामी विद्यार्थीलाई चाहिँ प्यासन हुँदैन क्या, तपाईँको कुर्ने बानी हुँदैन क्या। आज एप्लिकेसन पठाएँ अब कहिले आउँछ त, त्यो मैले एप्लिकेसन कहिले पठाएदेखि लिएर के के घटना भयो सबै, अनि मोटिभेसन लेटर भन्ने कुरा हुन्छ त। अर्को एउटा चाहिँ अब किन मोटिभेटेड छ त यो प्रोग्राममा हामीले तँलाई किन लिने भने जस्तो, त्यो सबैको कभर गरेर मैले एउटा प्लेलिस्ट बनाएको छु, म तपाईँलाई लिङ्क पठाइदिउँला, त्यो पनि राखिदिनु। त्यो सबै फलो गऱ्यो भने जे होस् सजिलै तिमीले अप्लाई गर्न सक्छौ।
र शिवजी आज समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो हेरिरहनु भएको दर्शकहरूको लागि पनि आजको भिडियो एकदम जानकारीमूलक लाग्यो होला। जस्तो शिवजीले भन्नुभएको जस्तै तपाईँ लिङ्कमा गएर सबै रिसर्च आफूले थाल्नु होला र अलिकति प्रोएक्टिभ भएर पनि लाग्नुपर्छ यस्ता खालका स्कलरसिपहरू पाउनको लागि होइन। अब सर स्कलरसिप पाउनको लागि कुन कन्सल्टेन्सी जाने भनेर पनि सोध्नुहुन्छ धेरै विद्यार्थीहरूले, र स्कलरसिप पाउने मान्छे कन्सल्टेन्सी जाने नै होइन भन्छु म चाहिँ, जुन कुरा अहिले शिवजीले होइन।
एक्ज्याक्टली दाइ, हो।
र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु र यतिन्जेल हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र शिवजी तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दाइ, एउटा भाइको कुरा समेटिदिनु भयो त्यसको लागि धन्यवाद दाइ। विदेशमा नेपाली साँच्ची सबै नेपालीहरूलाई धेरै नै सहयोग चाहिँ पुर्याउँछ दाइ। मैले नै तपाईँको भिडियो हेरेको छु होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। तपाईँले जे होस् आफ्नो कामको बावजुद पनि गरेको इफोर्टले चाहिँ धेरै भाइ बहिनीहरूलाई सहयोग पुर्याउँछ भन्ने चाहिँ आशा लिएको छु।